लैजाने त्यो बारे पनि यहाँलाई सिकाउनेछौँ। यति भन्दै म आज यस कार्यक्रमको उद्घाटन गरिदिन म आजको प्रमुख अतिथि आदरणीय पद्मा म्याडमजीलाई यो ब्यानर पढेर उद्घाटन गरिदिन म अनुरोध गर्दछु।
उहाँले ए मलाई ठिक छ, ठिक।
म्याग्नस कन्सल्टिङ ग्रुप प्राली र साना किसान कृषि सहकारी संस्थाहरूबीच सरल वित्त सफ्टवेयर सञ्चालन।
सबैलाई नमस्कार। मेरो नाम चिरञ्जीवी केसी, मेरो घर दाङ हो, तुलसीपुर। म नेपाल कृषि केन्द्रीय सङ्घको लेखा समितिको सदस्य, हाल सुर्खेत शाखाबाट सल्यान र पश्चिम रुकुम र जाजरकोट तिनवटा जिल्ला हेर्ने गरी संस्था सुदृढीकरण विज्ञको रूपमा पनि काम गरिरहेको छु।
नमस्कार, मेरो नाम पद्मा आचार्य, मेरो घर खलियार 6 घोराही उपमहानगरपालिका वडा नम्बर 6। म जिल्ला कृषि सहकारी सङ्घको अध्यक्ष, लुम्बिनी प्रदेश कृषि सहकारी सङ्घको कोषाध्यक्ष र मेरो प्रारम्भिक संस्था महिला साना किसान कृषि सहकारी।
कविता अधिकारी, म लालबन्दी साना किसान कृषि सहकारी संस्थाको प्रबन्धक।
सबैलाई मेरो नमस्कार। रुन्टीगढी 5 सैबाङ कौताको सैबाङ साना किसान कृषि सहकारीको सहायक प्रबन्धक।
गएर हेर्नुहोस् भनेर अब कुन महिना, अब महिना डिफल्टमा आइहाल्छ अघिल्लो महिना। यदि बिमाको कार्यक्रमहरू सब बिमाहरू गर्नुभएको छ भने कति छ अब पशु सङ्ख्याहरू, त्यसपछि अब यो विवरण हेऱ्यो भने चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। यो चाहिँ भरिदिनुहोस्। यदि तपाईँहरूको संस्थामा बिमा कार्यक्रमै छैन भने यत्तिकै दाखिला चाहिँ गरिदिनु। दाखिला नगरेपछि चाहिँ तपाईँको यो अघिल्लो महिनाको दाखिला भएको छैन, कहिले भनिदिन सक्छ, कहिले यो बिमा दाखिला गर्नुहोस् भनेर आउँछ। केही छैन भने नि त्यो बिमामा क्लिक गरेर जतिपटक दाखिला गरे नि बिग्रिँदैन, त्यो डाटा अपडेट हुँदैन, त्यही डाटा परिमार्जन हुने हो। त्यसपछि अब यो सकिसकेपछि कुन महिनाको भनेर आउँछ, अनि त्यसपछि हेर्नुहोस् गर्नुहोस्। अब एकछिन अब यो डाटा हेरेर बढेछ है, यो फागुनको महिनामा चाहिँ 3वटा बढेछ भनेर हुन्छ। जस्तो 5वटा चाहिँ समूह बढेको छ, यहाँ चाहिँ 3वटा मात्रै आयो भनेपछि त प्रगतिमा जाँदाखेरि त 3 मात्रै गयो नि त, तपाईँको संस्थामा त 5वटा गएको हुन्छ भनेपछि प्रगति राम्रो त भएन। त्यही भएर यो समूह कति भएको छ यो अलिकति बोल्ड अक्षरले पनि दिएको छ, यो हेर्नु होला। यो भइसकेपछि अटोमेटिक यो अगाडिको हेर्नु परेन, यस महिनाको हेर्नु परेन, यस महिनाको मात्रै चाहिँ यहाँनिर हेर्नु भने आउँछ। यो हेरिदिने। त्यसपछि अलिकति
देखाए या बढी देखाए, अब यहाँ त मिलेन, इन्कममा त मिलेन, के गर्नु पर्यो भनेपछि त्यही मितिमा गएर 10 महिना 9 गतेको अनि यहाँले रसिद काट्नुहुन्छ नि, त्यो रसिदबाट हेर्नुभयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ कसको छिटो या तपाईँको किप भनेर आएको हुन्छ। अनि यहाँले ब्याकअपै लिएर जानुहुन्छ, त्यो किप भनेको अझै राख्नुहोस् भन्छ, त्यहाँ मागिरहेको छैन त्यसले। त्यो भनेर त्यो किप आयो भने किपमा क्लिक गरिदिनु होला। यहाँले डाउनलोड गर्दाखेरि त्यहाँ किप भनेर आएको हुन्छ भने त्यो किपमा क्लिक गर्नु होला, अनि बल्ल डाउनलोड हुन्छ। किप भनेर लेखेको हुन्छ, त्यो किपमा क्लिक गरेपछि अनि बल्ल डाउनलोड हुन्छ।
मैले यहाँ भनिदिनु भएको छु कि यता।
मिलाउन चाहिँ मिल्छ। त्यो गर्दाखेरि चाहिँ एउटा समस्या के हुन्छ भने जस्तो क्यासहरू अलिकति माइनसमा जाने चाहिँ अब रेमिटान्सको केसमा त समस्या भएन, तर क्यासहरूमा त्यसले गर्दा एमटी डेबिट एमटी क्रेडिट भएन, अहिले माइनसमा जाने समस्या भयो हुनाले त्यसरी हामीले त्यसरी चाहिँ हटाइदियो अब त्यसलाई।
लेखा सदस्य चिरञ्जीवी केसीज्यू र यस हाम्रो संस्थाहरूलाई सफ्टवेयर गराएर चलाउने।
हाम्रा सफ्टवेयरका कर्मचारी ज्यूहरू Ramesh sir, Khem sir, Rajan Gupta sir अनि शमशेर केसी सर ज्यू लगायत यस पश्चिम रुकुम, सल्यान, प्युठान, दाङबाट पाल्नुभएका सम्पूर्ण कर्मचारी ज्यूहरू, आज यस संस्थालाई सफ्टवेयरबाट काम गर्न सजिलो, सुविधा र अप्ठ्यारो परे पनि हामीसँग सम्पर्क गर्नुहोला भनेर सरहरूले जुन सिकाइरहनु भएको छ, यो सिकाउनेमा पनि हामीहरूलाई जस्तै असुली ऋण पूर्जाहरू निकाल्न, खाताबन्दी पुस्तिकाहरू निकाल्न, राजपत्री त्यही पनि जुन खाताबन्दी गर्ने बेला असार मसान्त नसके पनि अवश्य 5 साउनको।
मेघनाथ कन्सल्टेन्सी ग्रुप प्रालीको आज एक दिने सफ्टवेयर सम्बन्धी तालिमका प्रमुख अतिथिज्यू र यस ग्रुपका कर्मचारी ज्यूहरू र यहाँ उपस्थित हुनुभएका पाँचवटा जिल्ला दाङ, रोल्पा, प्युठान, सल्यान र पश्चिम रुकुमका सम्पूर्ण संस्थाका प्रबन्धक, सहायक प्रबन्धकज्यूहरूमा सर्वप्रथम यस प्रणालीको तर्फबाट यहाँहरू यो गर्मीको बावजुद पनि धेरै टाढाबाट आएर केही सिक्नुपर्छ भन्ने भावनाका साथ यहाँ उपस्थित हुनुभएकोमा यस प्रणालीले धन्यवाद दिन चाहन्छ। र अब धेरै कुराहरू सिकिसक्नु भएको छ, केही कुराहरू बाँकी छ। अब केही नसिकेका कुराहरू पनि फोनबाट सरहरूलाई अब नम्बर पनि दिनुभएको छ, नम्बरबाट सोधेर यो सरले गाली गर्छ कि अब केही गर्छ भनेर धक नमान्नु होला। तपाईँहरू पूर्वी पश्चिम रुकुम र सल्यान जाजरकोटका साथीहरू धेरै डराउनुहुन्छ, उहाँहरू बाघ भालु होइन। उहाँलाई जस बेला सोध्यो भने टाइममै समय 10 बजेदेखि।
ल एउटा
यो कुर्सी त आउँदो रहेछ सर।
सबै आउने हुन्छ।
आउनु त आउँछ, कुर्सीहरू अलिकति आउँछ रे, आउँछन्, आउनुहुन्छ, ठिक छ।